नमस्कार सबैलाई। फेरि आज हामीले अर्को नयाँ टपिक लिएर आइसकेको छौँ। हाम्रो आजको टपिकको टाइटल छ breaker block versus order block versus change in state of delivery. किन मैले भर्सेस भर्सेस भने भन्दा एज अ इन्डिभिजुअल हेर्ने हो भने बुझिन्छ, तर यी कुरा चाहिँ कस्तो भन्दाखेरि एकसँग अर्को एकदमै रिलेटेड हैन। त्यही भएर कम्पेरिजनमा हेर्न पर्ने हुन्छ यी कुराहरू चाहिँ। इन्डिभिजुअल हेरेर मार्केटमा लगाउन खोज्यो भने अलिकति कन्फ्युजन हुनसक्छ। टर्म चाहिँ बुझिन्छ, भन्न खोजेको कुरा बुझिन्छ, तर मार्केटमा प्र्याक्टिकल्ली चाहिँ कन्फ्युजन हुनसक्छ। त्यसकारण कम्पेरिजन भएर मैले एउटा सेट बनाएँ यसको, ताकि हजुरलाई बुझ्न सजिलो होस् हैन। यो चाहिँ टोटल एसएमसी रिलेटेडै भयो। त्यसकारण आजको थ्योरी सुरु गरिहालौँ है त। हाम्रो आजको टपिकको टाइटल छ ब्रेकर ब्लक, जसलाई हामीले सर्टमा बिबी भन्छौँ है। अर्डर ब्लक, यसको मेरो छुट्टै एउटा भिडियो नै छ, OB change in state of delivery, यसलाई भन्छ CISD। यो मध्ये हजुरको लागि नयाँ कन्सेप्ट भनेको यो दुईटा हो। यसको मेरो छुट्टै नै भिडियो छ है। त्यसकारण यो कुरा चाहिँ म अलिक सर्फेसली जान्छु, कम्पेरिजनको लागि मात्र राखेको यो चाहिँ। यो दुईटा चाहिँ के हो त कोर कन्सेप्ट यसको, होइन, यो बिहाइन्ड the scene यसको मिनिङ के हो त, त्यसमा चाहिँ हामीले कुरा गर्छौँ है त। जस्तै यो टर्महरू आफैमा खतरा होइन, होइन, यो त एउटा नाम राखेको हो। त्यही भएर यो टर्म सुन्दैमा मान्छेलाई के हुन्छ भने कतिलाई चाहिँ डर लाग्छ क्या, ओहो खत्रै कन्सेप्ट हो कि, खत्रै चिज हो कि यो त मार्केटमा, होइन। त्यस्तो केही पनि होइन, सिम्पल। अब सबैको टर्महरू छुट्याएपछि त्यो कुरालाई पनि डिफाइन गर्न बुझ्न सजिलो हुन्छ भनेर टर्म छुट्याएको मात्र हो। त्यसकारण यो टर्म सुनेर तर्सिनु चाहिँ पर्दैन कोही पनि है। ल हेरौँ, अब म सिम्पल तरिकाले भनिदिइहाल्छु। पहिला जाउँ हामीले पढिसकेको अर्डर ब्लक है। यो चाहिँ बेसिक कुरा हो, यो चाहिँ थाहा भइहाल्नुपर्छ। जस्तै यहाँ एउटा डाउन क्यान्डल छ अनि मार्केट यहाँबाट माथि गएर है यो, अनि मार्केट फेरि यहाँ आयो भनेपछि यो भनेको के भयो हाम्रो फाइनल अर्डर ब्लक। म यहाँ फाइनलको मात्र कुरा गर्छु, होल अर्डर ब्लकको जोन भनेको यहाँबाट यहाँसम्मै हुन्छ, तर फाइनल अर्डर ब्लक मात्रै कुरा गरौँ, किनभने हामीले आज कम्पेरिजन फाइनल अर्डर ब्लकसँग गर्छौँ है। यो भनेको हाम्रो फाइनल अर्डर ब्लक हो। राम्रोसँग हेरौँ है, मार्केट माथि गयो, तल आयो, तल आएको फाइनल रेड क्यान्डल, अन्तिमको रेड क्यान्डल कुन हो त? त्यो चाहिँ हाम्रो के भयो, फाइनल अर्डर ब्लक भयो। नाम के हो यसको? Bullish order block. यो चाहिँ एकदम मजाले बुझौँ है त, के भन्न खोजेको कुराहरू है। रेड क्यान्डल छ तर बुलिस अर्डर ब्लक छ, किन भन्दा यहाँ एकुमुलेट भएको छ हैन। अब यो माथि जानको लागि त यहाँ त स्टक्सहरू एकुमुलेट हुनु पर्यो, त्यसकारण नाम के भयो, बुलिस अर्डर ब्लक भयो है। अनि अर्डर ब्लक त सबैलाई सिम्पल भइहाल्यो। अब त्यसपछि जाउँ हामी ब्रेकर ब्लकमा। अब के हो त ब्रेकर ब्लक भने? सेम यही चार्ट बनाउँछु म, ल एकदम हैन, एकदम सिम्पल। मैले कम्प्लेक्स टपिकहरू लिएर आएर सिम्पल ठ्याक्क डाइरेक्टली हजुरलाई कसरी कनेक्ट हुन्छ त्यो तरिकाले भनिदिन्छु है। त्यसकारण ल हेर्नु, ब्रेकर ब्लक पनि सिम्पल छ। जस्तै अर्डर ब्लक भनेको हो, ल हेरौँ है, दुईटाको चार्ट हेरौँ है, सरी, अर्डर ब्लक भनेको हजुरको फाइनल रेड क्यान्डल हैन, माथि गएको मार्केटमा बुलिस अर्डर ब्लक है। अब ब्रेकर ब्लक पनि यसैको वरिपरि हुन्छ क्या, यो चाहिँ बुझौँ।
जहिले पनि अर्डर ब्लककै वरिपरि ब्रेकर ब्लक हुने हो हैन। यति कुरा सेट भइसकेपछि अब मार्केटमा हजुरले यहाँ तल आउँछ जब, अनि यहाँ आइसकेपछि अझै अर्डर ब्लक मात्रै हेर्नुहुन्न कि, अर्डर ब्लक भनेपछि हजुरको ब्रेकर ब्लक पनि टाँसियो त्यसमा एनालाइसिसमा हैन। यसको पनि ठुलो महत्त्व चाहिँ हुन्छ। अब के महत्त्व हुन्छ पहिला हेरौँ यहाँ। जस्तै मार्केट के भयो भन्दाखेरि यो रेजिस्टेन्स हेरौँ है, यो हाम्रो टप की लेभल छ हैन, अनि यो चाहिँ हाम्रो के भयो स्टार्टिङ बुलिस क्यान्डल, एकदम राम्रोसँग बुझौँ, स्टार्टिङ बुलिस क्यान्डल जसले प्रिभियस हाईलाई तोडेको छ है, जसले नभनौँ, जसले भन्दा अलिक कन्फ्युजन भएको हुन्छ यहाँ। स्टार्टिङ बुलिस क्यान्डल जसको मुभ पछि, यो टिपौँ है, यो कुराहरू चाहिँ मजाले सुनेर मात्र त हजुरलाई बुझे जस्तो लाग्छ, तर प्र्याक्टिकली एप्लाई गर्नको लागि पहिला आफूले कपीमा टिप्न पर्यो हैन, अनि त्यसमा चिन्तन गर्नु पर्यो, अनि गएर हिस्ट्री हेर्नु पर्यो, मार्केटको चार्टको हिस्ट्री के रहेछ त छुट्याउन सक्नु पर्यो। मैले यहाँ छुट्याएँ, अब हजुरले यसलाई टिपेर अनि मार्केटमा चार्टमा लगेर छुट्याउने काम चाहिँ हजुरको हो। दुईवटा स्टेप, एउटा टिप्ने, अर्को चार्टमा लगेर छुट्याउने है। ल अब जस्तै यो भनेको हाम्रो के भयो भन्दाखेरि यस्तो क्यान्डल हो हैन, जसले चाहिँ हाम्रो स्टार्टिङ हेरौँ है, अर्डर ब्लक भनेको फाइनल, जहिले पनि अर्डर ब्लक भनेको फाइनल हुन्छ हैन। जस्तै माथिको यो ट्रेन्डिङ मार्केटमा फाइनल रेड क्यान्डल है, अनि अर्को भनेको हाम्रो यो ट्रेन्डिङ मार्केटमा स्टार्टिङ ग्रिन क्यान्डल। बुझौँ कन्सेप्ट बुझौँ है, एकदम कम्पेयर गरेर मजाले बुझौँ, यो कुरा केही पनि गाह्रो छैन है। अनि जसको मुभ पछि प्रिभियस हाईलाई तोडेको छ भनेको यो हाई छ नि, यो स्टार्टिङ क्यान्डल भयो, यो पछि मुभले यसलाई तोड्न पर्यो क्या। जस्तै अर्को केस यहाँ के हुन सक्छ भने ल हेरौँ, यसलाई ब्रेक गर्यो है, के भयो यहाँ, यो प्रिभियस हाईलाई छेडेर गयो त गएन नि त, यसलाई त हामीले अर्डर ब्लक मान्न मिल्ला, तर यसलाई हामीले ब्रेकर ब्लक मान्न चाहिँ मिल्दैन। किन भन्दा ब्रेकर ब्लककै रुल के हो, जसको मुभ पछि प्रिभियस हाईलाई तोडेको छ। एकदम इम्पोर्टेन्ट है यो लाइन चाहिँ, एकदम इम्पोर्टेन्ट है। जस्तै अब हजुरले के हेर्नुहुन्छ भने अर्डर ब्लक हेर्नुहुन्छ, अर्डर ब्लकलाई चाहिँ प्रिभियस हाई तोडोस् नतोडोस् त्यति मतलब हुँदैन, अर्डर ब्लक भनेको फाइनल हो, जसको मुभ जस्तै रेड क्यान्डल अब यो अप ट्रेन्डमा के भन्दा यो रेड क्यान्डल पछि हजुरको सर्टेन हैन हरियो क्यान्डलहरू बन्यो, यो अर्डर ब्लकको यो हाईलाई छेडेर माथि गइसकेपछि यो भ्यालिड भइसक्यो, सक्यो। तर त्यही कुरो हाम्रो ब्रेकर ब्लकलाई भ्यालिड हुन्छ, त्यो छेड्नै पर्यो क्या, डाइरेक्ट रिलेसन छ नि त अर्डर ब्लक र ब्रेकर ब्लक हुने जोन चाहिँ एउटै हो है। अब मोस्ट इम्पोर्टेन्ट हेर्नु त, अब यो थाहा त भयो, गर्ने के त मैले है, क्वेसन त सबैलाई आउँछ। जस्तै अर्डर ब्लक के को लागि युज हुन्थ्यो, मार्केट यहाँ छ होइन, जस्तै यो मानौँ 1 आवरको चार्ट हो है, सिम्पल 1 आवरको चार्ट हो, अर्डर ब्लकमा आयो, यहाँ के हेरिन्छ, बाई हेरिन्छ नि त, अर्डर ब्लकमा त यसरी हेरिन्थ्यो नि त, इन्ट्रीको लागि हेरिन्थ्यो, बायसको लागि पनि हेर्न मिल्छ, ठुलो टाइम विकलीतिर हेऱ्यो भने बायसको लागि हेरिन्छ होइन। मैले हिजो भनिसकेको छु यो भिडियो चेकलिस्टको भिडियोमा। अब ठिक छ, अर्डर ब्लक त मैले बुझेँ, ओके सबैले बुझ्नुभयो। ए ब्रेकर ब्लकमा किन चाहियो, अब यो ब्रेकर ब्लक होइन रे, यो ब्रेकर ब्लक हो रे, गर्ने के त नि, केमा काम लाग्छ त नि, यो कुरा हजुरलाई कसैले भन्दैन। त्यही भएर मैले भने यो टर्म आफैमा के हो त, खोइ केही मिनिङ भयो त यहाँ, अब यसलाई एप्लाई कसरी गर्ने हो, यो हो क्या हजुरलाई चाहिने जिस्ट कुरा भनेको यो हो है। त्यो कुरा चाहिँ म यहाँ क्लियरली सिम्पल तरिकाले भनिदिन्छु, ल सुन्नुहोस्, एकदम मजाले बुझ्नुहोस्। जस्तै यति चाहिँ क्लियर भयो होइन, हाम्रो स्टार्टिङ हरियो क्यान्डल जसले चाहिँ मार्केटलाई प्रिभियस हाई छेडेर माथि गएको होस् होइन, त्यसपछि यो क्यान्डलको भ्यालु हामीलाई एकदम हुन्छ, कतिखेर हुन्छ ल हेरौँ यहाँ है, जहिले पनि ल बुझौँ, टिपेर राखौँ होइन। अर्डर ब्लक भनेको मार्केटको पुलब्याक हेर्ने कुरा हो। मान्छे अर्डर ब्लक भन्दै हिँडेको हुन्छ, त्यही पनि उसलाई अर्डर ब्लकलाई त ठ्याक्कै एप्लाई गर्न आउँदैन कि। अनि त्यो मान्छे एसएमसी ट्रेडर कसरी बन्छ त नि? टर्म मात्र थाहा पाएर तपाईँलाई के यो त हाम्रो स्कुलको जाँच त होइन, होइन गएर के अरे फाइनल एक्जाम हुन्छ, त्यसमा अर्डर ब्लक क्वेसन सोध्छ, 2 मार्कको हुन्छ, त्यो मिलेपछि हजुर पास, त्यस्तो त हुँदैन यहाँ त। यहाँ त यो कुरा लगेर मार्केटमा हाल्ने अनि मार्केटमा यो कुराले पैसा कमाउने, बल्ल पास भयो हजुर है। यो कुरा चाहिँ बुझौँ। अनि अर्डर ब्लक भनेको मार्केटको पुलब्याकमा हेर्ने कुरा हो। जस्तै यहाँ मैले भने होइन, यहाँ हेर्नुहोस् मार्केट माथि गयो तल आयो, अनि हामीले के छ अर्डर ब्लक जोनमा आएपछि हामीले के हेर्छौँ, बाई हेर्छौँ। पुलब्याकमा हेरेको नि त बाई होइन, माथि गएको मार्केटमा तल हेर्छौँ भने तल गएको मार्केटमा माथि हेर्छौँ है। पहिला कहाँ हेर्ने कसरी हेर्ने यो बुझौँ क्लियरली है, एकदम मजाले। अब यही कुरो चाहिँ ब्रेकर ब्लक है, बिबी लेख्छु म। ब्रेकर ब्लक भनेको मार्केटले ब्रेक गरेपछि हेर्ने कुरा हो। अब यो के भनेको त यो होइन, नामै ब्रेकर ब्लक छ, सम्झिनुहोस् है, एकदम इजी, सम्झिनु इजी छ। ब्रेकर ब्लक ब्रेक गरेपछि हेर्ने, अर्डर ब्लक पुल ब्याकमा हेर्ने, सकियो। थाहा हुन्छ ठुलो कुरो, थाहा भइसकेपछि सम्झिन एप्लाई गर्न ठुलो कुरो छैन। हेरौँ, ब्रेकर ब्लक भनेको मार्केटले ब्रेक गरेपछि हेर्ने कुरा हो। अब होइन भने त पुल ब्याकमा त किन हेर्नु, पुल ब्याकमा यहाँ अर्डर ब्लक छँदैछ नि, यो र दुइटा एकै ठाउँमा पर्छ प्राय प्राय होइन, यो पर्छ नै होइन। अनि त्यसपछि अनि हामीले अब यहाँबाट तल आयो अनि ब्रेकर ब्लकमा आयो ल किन भन्ने हुँदैन कि, अर्डर ब्लक छ त है, ब्रेकर ब्लकमा आएर किन किन्नु पर्यो होइन। भनेपछि ब्रेकर ब्लक ठ्याक्क कहाँ लगाउनु त हो, त्यो कुरा चाहिँ यहाँ के हो, मार्केटले ब्रेक गरेपछि हेर्ने कुरा हो। जस्तै ल हेरौँ है त, है यो छेड्यो, फेरि छेडेपछि है, फेरि एकदम बुझौँ है, छेडेपछि मार्केट ब्रेक गर्यो क्या। यो ब्रेकर ब्लकलाई यसरी जोन बनाउनुहोस्, ब्रेकर ब्लकलाई ब्रेक गर्यो, हो बायस चेन्ज भयो क्या, यहाँ मार्केट स्ट्रक्चर सिफ्ट भयो यहाँ। अनि त्यसपछि हामी के गर्छौँ, मार्केटलाई फर्किन दिन्छौँ, अनि ब्रेकर ब्लकको लोमा आइसकेपछि हामीले अनि सेल हेर्छौँ। सरी, ल हेरौँ, जिस्ट कुरा यो हो क्या है। अर्डर ब्लक भनेको मार्केट माथि छ, तल आयो, यहाँ रियाक्सन देखायो, मार्केट स्ट्रक्चर सिफ्ट दिएला जस्तो भयो होइन, मार्केट स्ट्रक्चर सिफ्ट भन्दा पनि यहाँ आएर हरियो क्यान्डल भन्दा माथि जाला जस्तो देखायो, किनभने यो आफै पनि मार्केट स्ट्रक्चर सिफ्ट ब्रेक भइसक्यो होइन। तल आयो, अर्डर ब्लकमा चाहिँ हामीले सिधै बाई गर्ने, अर्डर ब्लकमा रियाक्सन देखाएपछि। अब यहाँ त अर्डर ब्लकमा रियाक्सन देखाएन, सिधै ब्रेक भयो होइन। अब ब्रेक भइसक्यो कुन हेर्ने, ब्रेकर ब्लकको जोन बनाउने कि यसरी ठ्याक्क ब्रेकर ब्लकको हाई, ब्रेकर ब्लकको के अरे सरी ब्रेकर ब्लकको लो अनि ब्रेकर ब्लकको हाई बनाउने, अनि यतिसम्म मार्केट कुद्ने। जस्तै अब यहाँनिर आएर फर्किन्छ कि, यहाँनिर आएर फर्किन्छ कि, ठ्याक्कै यहाँ छोरा फर्किन्छ कि होइन। यसको लागि हामीले हेर्छौँ ब्रेकर ब्लक सेल गर्नको लागि अप ट्रेन्डमा, डाउन ट्रेन्डमा बाई गर्नको लागि होइन, त्यति चाहिँ हामीले हेर्छौँ। अब यहाँ हेरौँ है त, अब यहाँ क्वेसन आउँछ, जस्तै हजुरहरू कतिलाई ब्रेकर ब्लकको स्टडी गरिसक्नु भएको छ होइन, उहाँहरूको लागि एउटा बिग क्वेसन आउन सक्छ। जस्तै फेल्ड अर्डर ब्लक चाहिँ ब्रेकर ब्लक भनेर पढ्नु भएको छ होइन। अब फेल्ड अर्डर ब्लक चाहिँ ब्रेकर ब्लक भनेको के भन्दाखेरि, जस्तै यो हाम्रो फाइनल अर्डर ब्लक भयो, मार्केट माथि गयो अनि तल आयो होइन, अनि यहाँनिर केही रियाक्सन नदेखायो, माथि नगयो तल आयो भनिसकेपछि यो अर्डर ब्लक त हाम्रो फेल भयो नि त। अर्डर ब्लक भ्यालिड कहिले हुन्थ्यो, यो ब्रेक गर्यो, तल आयो, अनि यो अर्डर ब्लकमा टेस्ट गरेर माथि गयो, यो हो नि त भ्यालिड। यहाँ त के भयो, इनभ्यालिड भयो होइन, अप ट्रेन्ड नै डाउन ट्रेन्डमा आइसक्यो। हो, यो फेल्ड अर्डर ब्लकलाई चाहिँ हामीले खास ब्रेकर ब्लक पढेको हो, तर यो किन यो क्यान्डल आयो होइन, यो कन्सेप्टबाट मलाई बुझ्न चाहिँ एकदम क्लियर भयो क्या। यो चाहिँ मैले पहिले नै रिसर्चहरू गरेर होइन, थुप्रो भिडियोहरू हेर्दा यो कन्सेप्ट कसैले एक्सप्लेन गरेको मैले भेटेको थिएँ, अनि त्यो चाहिँ मलाई सेन्स गर्यो। किन सेन्स गर्यो भने ल हेरौँ है यहाँ, जस्तै यो अर्डर ब्लक छ होइन, हाम्रो माथि यो चाहिँ के भन्दा माथि ब्रेक नगरिकन यहीँबाट तल फर्क्यो, हेरौँ है, यहाँबाट मार्केट तल फर्क्यो अनि ब्रेक गर्यो। अब ब्रेक गरिसकेपछि यो हाम्रो ब्रेकर ब्लक भयो त, फाइनल अर्डर ब्लक Failed order block, breaker block भएन यहाँ, बुझौँ है। अनि यो ब्रेकर ब्लक हुनुको लागि यसले के गर्नु पर्थ्यो, यहाँनिर यसरी छेडेर तल आउनु पर्थ्यो होइन। अनि बल्ल चाहिँ यो के हुन्थ्यो, ब्रेकर ब्लक हुन्थ्यो। तर मलाई यो यसरी अलिकति कन्फ्युजन हुन्छ मेरो लागि पर्सनल्ली। म अलिकति छुट्टाएर सिम्पल जति सक्दो म ट्रेडिङलाई सिम्पल बनाउनु पर्छ होइन। त्यसकारण मलाई यो कन्सेप्ट एकदम सेन्स गर्यो, किनभने यहाँ छुट्टिएको छ कि हरेक कुरा छुट्टिएको छ। हेर भाइ, अर्डर ब्लक भनेको फाइनल भयो, यहाँ हेर, ब्रेकर ब्लक भनेको स्टार्टिङ भयो। कस्तो खालको स्टार्टिङ भन्दाखेरि जसले चाहिँ प्रिभियस हाईलाई ब्रेक गरेको छ, स्टार्टिङ भयो, दुईवटा क्यान्डल भयो यहाँ होइन। अनि तपाईँको अर्को भनेको CISD छ, त्यसको अहिले एकछिनमा आउँछ टपिक। अनि यहाँ हेरौँ, जस्तै तपाईँको मैले यो फाइनल अर्डर ब्लकको रेन्ज र है यो स्टार्टिङ क्यान्डल, जस्तै माथि जानेको यो बुलिस क्यान्डलको रेन्ज हेर्नु त लगभग तपाईँको 90% मिल्छ क्या, अलिकति माथि होला अलिकति तल होला, 90% मिल्छ। यसले हजुरको एक्जिक्युसनमा केही पनि फरक पार्दैन, जस्ट के भयो भन्दा बुझ्नको लागि सजिलो भयो क्या। त्यसकारण मलाई यो कन्सेप्ट एकदम सेन्स गरेको भएर मैले होला यो कन्सेप्ट सिकाइरहेको छु। तर एक्चुअली ब्रेकर ब्लक भनेको चाहिँ यही नै, यो अर्डर ब्लक फेल भयो भने यसलाई चाहिँ ब्रेकर ब्लक भन्ने हो होइन। तर यसमा कन्डिसनहरू लाग्ने भयो होइन, त्यही भएर सिम्पल तरिकाले यो अर्डर ब्लक भइहाल्यो। म यसलाई ब्रेकर ब्लकमा, किनभने ब्रेकर ब्लकको लागि अर्को एउटा बुलिस क्यान्डल चाहियो जसले चाहिँ यो हाईलाई तोडेर अनि तल आएको होस् यसरी। यसमा के फरक भयो त? हजुर एक्जिक्युसनमा केही पनि फरक हुनेवाला छैन, जस्ट बुझ्न सजिलो हुन्छ, प्र्याक्टिकल्ली चार्टमा लगाएर हेर्न सजिलो हुन्छ होइन। त्यही भएर मलाई यो छुट्टाएर हेर्न चाहिँ एकदम ठिक लाग्छ, किनभने अबको मेरो जिन्दगी त ट्रेडिङमै बित्नेवाला छ। अनि म त जति सक्दो थुप्रो रिसर्च गरेर ऊ गरेर होइन, जुन चाहिँ सिम्पल लाग्छ त्यो अनुसार जान्छु म त, मार्केटमा हेरेर भेरिफाई गरेर टेस्ट गरेर होइन। त्यो कम्प्लेक्स कुरामा मान्छेहरूको दिमागले त्यति फ्रेस हुँदा काम गर्ला, तर सधैँ हजुरको त्यो ट्रेडिङ गर्दाखेरि माइन्ड फ्रेस हुन्छ त होइन। अनि एउटा कुरा सोच्दाखेरि अर्को कुरा मिस हुनसक्छ। जस्तै यो अर्डर ब्लक भयो, यहाँनिर यो अर्डर ब्लक भयो, यहाँ मार्केट स्ट्रक्चर माथि ब्रेक नगरिकन तल आइदियो। अब हजुरले यसलाई फेरि ब्रेकर ब्लक मानिदिनु भयो, किन भन्दा फेल्ड भइसकेको छ। हजुरको दिमाग के छ, फेल्ड अर्डर ब्लक मात्रै छ नि त। मान्छेको ब्रेकर ब्लक भनेको फेल्ड अर्डर ब्लक मात्रै आउँछ क्या। त्यस कारण चाहिँ मैले कन्सेप्टै हटाइदिएको, बुझ्नुभयो नि। भनिसकेपछि अब यो यहाँ मैले एउटा यो क्यान्डल थपिदिएपछि त के भयो भन्दाखेरि यो यस्तो क्यान्डल हुनु पऱ्यो जसले यी जोडिएर आयो कि, यस्तो क्यान्डल हुनु पऱ्यो जसले प्रिभियस हाई ब्रेक गरेको हुनु पर्छ। भनिसकेपछि छुट्यो नि त, अर्डर ब्लक ब्रेकर ब्लक छुट्यो नि, सिम्पल भयो बुझ्न। मार्केटमा प्र्याक्टिकली हेर्नु सिम्पल भयो। मुड कहिले कहिले खराब हुन्छ, त्यस्तो भए पनि ट्रेडिङ त छोड्न भएन, फेरि आफ्नो करियरै यही छ होइन। त्यो बेलामा हेर्दाखेरि पनि मेरो यो सबै छुट्टेपछि सिम्पल भइसकेपछि मलाई कन्फ्युजन हुँदैन, सक्यो है। अब हजुर होइन म त जे छ त्यही मान्छु, म यो मान्दिनँ, पाइयो त। यदि हजुरको दिमाग एकदम खतरा हो, सार्प हो भने पाइयो। म चाहिँ यसरी सिम्प्लिसिटीमा हेरेको मलाई एकदम ठिक लाग्छ। अब यो भयो। अब हाम्रो अर्को टर्म छ CISD, change in state of delivery. यो पनि मैले यसमै जोडेँ किन भन्दाखेरि डाइरेक्ट रिलेसन छ यो सबैको है। ल हेरौँ अब, ल हेरौँ कति सजिलो भयो त होइन। Order block, breaker block, CISD। केही त CISD भनेको केही पनि होइन। CISD भनेको तपाईँको यो प्रिभियस हाईलाई ब्रेक गरेर बनाएको स्ट्रङ क्यान्डल, स्ट्रङ क्यान्डल है। फेरि यो हाईभन्दा माथि क्लोज हुनु पऱ्यो बढी। जस्तै अर्को केस के आउँछ भन्दाखेरि यो त फेरि लिक्विडिटी हन्टतिर गयो नि त होइन। हाईलाई ब्रेक गर्यो अनि तल आएर क्यान्डल क्लोज भयो, यो लेभलमा त लिक्विडिटी हन्ट भयो नि त यहाँ त। बुझौँ है फेरि एकदम राम्रोसँग। एसएमसी कन्सेप्ट भनेको पहिला अलिकति छुट्याउन बुझ्न टाइम लाग्छ क्या, कन्फ्युजनै कन्फ्युजन हुन्छ, के के हो के के हो। एउटै पोइन्टमा यही पोइन्टमा CISD पनि छ, यही पोइन्टमा लिक्विडिटी हन्ट पनि छ, यही पोइन्टमा अर्डर ब्लक पनि छ, यही पोइन्टमा ब्रेकर ब्लक पनि छ होइन। त्यस कारण मैले होला सकेसम्म होइन, कसरी हुन्छ सिम्पल बनाएर भन्न होइन एकदमै कोसिस गरिरहेको छु, सायद मैले भन्न पनि सकिरहेको छु त्यो कुराहरू होइन। जस्तै लिक्विडिटी हन्ट भयो, किन भन्दाखेरि मार्केट भनेको यो लेभलभन्दा तल क्लोज भयो, यो भनेको सिआइएसटी भयो, किन भन्दाखेरि मार्केटको यो लेभलभन्दा माथि क्लोज भयो, सक्यो, ब्रेक अफ स्ट्रक्चर होइन। सिआइएसटी भनेको तपाईँको लगभग ब्रेक अफ स्ट्रक्चरसँग दाँच्दाखेरि हुन्छ, किनभने मार्केटले ब्रेक गर्यो नि त माथि, बढी माथि क्लोज भयो, यो क्यान्डल स्ट्रङ हुनु पर्यो, स्ट्रङ भनेको त्यही यो लेभलभन्दा माथि बढी चाहिँ क्लोज हुनु पर्यो र अगाडिको एटलिस्ट दुई तिनवटा क्यान्डलभन्दा ठुलो हुनु पर्यो। फेरि माथि क्लोज त भएको छ अनि अगाडिको क्यान्डलहरू चाहिँ यत्रो यत्रो छ, अनि ठ्याक्क त्यो यो लेभलमा आइसकेपछि यत्रो क्यान्डलले त्यही माथि नै क्लोज भएर यो लेभलभन्दा माथि नै बढी क्लोज भएर फेरि उ गरेको छ होइन, कन्फर्मेसन जस्तो देखाएको छ भने त्यसलाई सिआइएसटी मान्छ होइन। फेरि एक दुई तिनवटा क्यान्डलसँग कम्पेयर गरौँ अनि स्ट्रङ हुनु पऱ्यो त्योभन्दा, अनि ब्रेक गर्दाखेरि अलिकति स्ट्रङ तरिकाको क्यान्डलले ब्रेक गरेको बल्ल त भ्यालिडेट भयो त है। यो कुरा चाहिँ हेरौँ ल, हेर सिम्पल भयो नि त। अब नेपालमा चाहिँ मैले सिआइएसटी एकदम काम लाग्छ कि नेपालको मार्केटलाई इन्ट्री गर्नुहुन्छ जो जसले होइन, यो अलिकति मार्केटमा रिसर्च गरेर हेर्नुहुन्छ, एसएमसी लगाउनुहुन्छ भने सिआइएसटीले बाबा एकदमै राम्रो काम गर्छ। किन भन्दाखेरि जस्तै तपाईँको 1H है, अब यो चाहिँ म सर्ट टर्म ट्रेडर, मैले 1H हेर्छु, मैले भनिरहेको छु होइन। तपाईँको यस्तो भयो, मार्केट तल आउँदै थियो होइन, अनि यो हाईलाई ब्रेक गर्यो, ल हेर्नु। अब खास के हो भन्दाखेरि यहाँबाट यहाँ हाम्रो फिब लगाएर अनि डिस्काउन्ट जोन कुर्ने हो होइन, अनि यहाँबाट यहाँ आइसकेपछि यहाँ इन्ट्री लिने हो डिस्काउन्टमा। तर नेपालमा चाहिँ अब राजनीतिक अस्थिरता, मार्केटमा धेरै भोलाटिलिटी, थोरै लिक्विडिटी भनेको बाहिरको खर्बमा हुन्छ, यहाँ भनेको अर्बमा हुन्छ, बाहिरको लेखेको नै यो भनेको त 2% 3% नै होइन। अनि त्यसकारण मार्केटले यसरी यो स्टेबल भएर ठ्याक्कै काम गर्दैन क्या, यहाँ त कहिले यतिकै उत्तिन्छ मार्केट। त्यसकारण हजुरको यहाँ फर्केर यो डिस्काउन्ट जोनमा इन्ट्री गर्नुभन्दा यहाँनिरको सिआइएसटी क्यान्डलमा इन्ट्री गर्नुभयो भने हजुरको के हुन्छ भन्दाखेरि त्यो अपर्च्युनिटी चाहिँ मिस हुँदैन, रिस्क टु रिवार्ड चाहिँ अलिकति असर गर्न सक्छ। यो कुरा चाहिँ बुझौँ है फेरि। अब यहाँ लिँदाखेरिको मार्केट यदि यहाँ आएर यहाँ लिँदाखेरिको तपाईँको स्टप लस यहाँ हुन्थ्यो होइन, अनि ठ्याक्क तपाईँको के हुन्थ्यो, रिस्क टु रिवार्ड चाहिँ बढी आउँथ्यो। तर नेपालको मार्केटमा चाहिँ यसरी चाहिँ फेरि के हुन्छ, एकदमै अपर्च्युनिटी मिस हुन्छ। मार्केट अब यहाँ हुन्छ, अलिकति तल आस्तो गर्छ अनि माथि गइदिन्छ कि, यहाँ डिस्काउन्ट जोनसम्म आउँदैन। यो केस त धेरै नै हुन्छ क्या नेपालमा। त्यो कुन देशको मार्केट गर्दैछु पनि हेर्नु पऱ्यो। तपाईँ अमेरिका बसेर अमेरिका गर्दै हुनुहुन्छ भने डिस्काउन्ट जोन नै लिनुहोस्, सिआइएसटीलाई अलिक फोकस नगर्नुहोस्, किनभने उहाँको मार्केट यस्तो भोलाटाइल हुँदैन, लिक्विडेट पनि हाई लिक्विडेट हुन्छ होइन। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हाई भोलाटाइल भएको कारणले मार्केट डिस्काउन्ट जोन नआउन सक्छ। त्यसकारण सिआइएसटी क्यान्डल चाहिँ एकदमै इम्पोर्टेन्ट हो। नेप्सेमा सिआइएसटी क्यान्डल इम्पोर्टेन्ट छ ल होइन। यति भइसकेपछि तपाईँको के भयो, यहाँ कुराहरू क्लियर भयो, अर्डर ब्लक भयो, ब्रेकर ब्लक भयो, change in state of delivery भयो होइन। क्लियरली बुझ्नुभएको होला है। सानो रिभिजन गरौँ। जस्तै तपाईँको बायस, अब मेरो यो त म कहिल्यै छोड्दिनँ, बायस र इन्ट्री होइन, कुन कुरा बायस लाग्यो कुन कुरा इन्ट्री लाग्यो त नि। जस्तै सिआइएसटी भनेको तपाईँको इन्ट्रीमा युज हुने टर्म हो यो, बुझौँ है। जस्तै मैले 1H भनेर देखाएँ नि त, 1 आवरमा यसरी स्टोन क्यान्डलले माथि क्लोज भयो भने हजुरको के भयो, सिआइएसटी भयो। यही कुरो हाई टाइम फ्रेममा हेरौँ है, त्यही भएर मैले भने नि स्मार्ट मनी कन्सेप्ट चाहिँ सजिलो चाहिँ छैन क्या मार्केटमा। अनि यो अलिकति सब कुरा बुझ्नुभयो, ठ्याक्क प्र्याक्टिकली हेर्नुभयो भने चाहिँ फेरि यो जस्तो खतरा कन्सेप्ट फेरि यो दुनियाँमा कुनै पनि छैन मेरो लागि चाहिँ है। अब हाई टाइम फ्रेममा हेरौँ है, फेरि हाई टाइम फ्रेममा चाहिँ यो केसलाई फेरि के भन्छ, ब्रेक अफ स्ट्रक्चर भन्छ। त्यही भएर बायस र इन्ट्री केमा हेर्दैछु। अब मैले जस्तै 1H हेरेँ भने यो चेन्जिङ स्टेप डेलिभरी भयो, किनभने 1H मैले यहाँ अब यहाँ माथि मैले के गर्छु, ठ्याक्क मार्केट हुने बित्तिकै मैले यहाँ किनिदिन्छु, नेप्सेमा यो दिने बित्तिकै अब स्टकहरू हेर्छु, जान्छु किनिदिन्छु, मलाई अरू टेन्सनै भएन होइन। यही कुरो मैले डेली या विकली या मन्थली हेरेँ भने त्यो अब हजुरको यो विकली होइन, प्रिभियस यो हाईलाई चाहिँ यसरी ब्रेक गरेँ। अब म गएर इन्ट्री गर्छु त? गर्दिनँ नि त। यो भनेको मेरो के भयो? कन्फर्मेसन भयो। के कन्फर्मेसन भन्दा अर्को विक पनि मेरो लागि बुलिस हुने चान्स चाहिँ हाई भयो, बायस क्रिएट भयो क्या। त्यही भएर यो टर्म चाहिँ छुट्याएर हेरौँ। फेरि सिआइएसटी भनेको छ अनि त्यो इन्ट्रीमा न्युज, त्यो एउटै टर्म चाहिँ त्यसरी कन्फ्युज हुनसक्छ क्या। इन्ट्री गर्दाखेरि change in state of delivery हो, बायस हेर्दाखेरि ब्रेक अफ स्ट्रक्चर हो। एकदम कम्प्लिटली क्लियर हो यो चाहिँ, होइन। अनि अर्डर ब्लक, ब्रेकर ब्लक यो चाहिँ के हो त? यो चाहिँ दुइटालाई युज हुन्छ। मैले हिजो नि भनिसकेको थिएँ चेकलिस्टको भिडियोमा। तपाईँको विकली, डेली, विकली या मन्थली हेऱ्यो भने बायसको लागि हेरिन्छ भने तपाईँको 1 आवरमा हेरिन्छ भने नेपालको लागि यो इन्ट्री हो, होइन। हरेक कुरा त्यही हो हुन चाहिँ, हरेक कुरालाई बायस पनि हेर्न मिल्छ, इन्ट्रीमा पनि हेर्न मिल्छ। टाइम फ्रेम कुनमा हेर्दै हुनुहुन्छ त्यो कुराले म्याटर गर्ने हो। 1 आवरमा हेर्दै हुनुहुन्छ भने ठिक छ, सिआइएसटीलाई पनि हजुरले हायर टाइम फ्रेममा पनि ब्रेकअप स्ट्रक्चर नै सिआइएसटी नै मान्नुहोस्, यसमा चाहिँ केही पनि प्रब्लम हुँदैन। तर यदि विकलीमा सिआइएसटी हेर्नुभएको छ भने त्यो हजुरको इन्ट्री होइन। 1 एचमा सिआइएसटी हेर्नुभएको छ भने त्यो इन्ट्रीको लागि हो। 1 एचमा अर्डर ब्लक हेर्नुभएको छ भने इन्ट्रीको लागि हो। तर डेलीमा, विकलीमा, मन्थलीमा हेर्नुभएको छ भने त्यो बायसको लागि हो। यति चाहिँ क्लियर हुँ, होइन। बायस र इन्ट्री भनेको बायस हजुरको बुलिस बन्दैमा होइन ठ्याक्कै इन्ट्री लिने भन्ने चाहिँ हुँदैन। इन्ट्रीको लागि छुट्टै नै सेटअप छ, सिस्टम। त्यही भएर मैले बायस भर्सेस सिस्टम भन्ने एउटा टपिकै बनाएको छु, एउटा भिडियो नै बनाएको छु। यो कुरा चाहिँ पहिला क्लियर हुनु पऱ्यो है। जहिले पनि हजुर, त्यही भएर मैले भन्छु, यो कतिचोटि भनिसकेको कुरा, टाइम फ्रेम क्लियर हुनु पऱ्यो क्या। तर बाहिरको मार्केट गर्नुहोस्, नेपालको गर्नुहोस्, जुनसुकै देशको गर्नुहोस्, हजुरको मैले हल्ला सोधेँ इन्ट्री टाइम फ्रेम कुन हो, यसको एन्सर छ हजुरसँग, होइन? मान्छे त के, मैले त भनिहालेँ हरियो क्यान्डलदेखि इन्ट्री गऱ्यो, कताको टाइम फ्रेम र टाइम फ्रेम, होइन? इन्ट्री टाइम फ्रेम र बायस टाइम फ्रेम, यो कुरा क्लियर नगरिकन मार्केटमा नछिर्नुहोस् एसएमसीको लागि त झन्, किनभने एसएमसीको लागि त मैले भने कतिपय कुरा टर्मै फरक हुन्छ। ती यही कुरा 1 एचमा हेर्दाखेरि सिआइएसटी भयो, यही कुरा हाई टाइम फ्रेम हेर्दाखेरि ब्रेकअप स्ट्रक्चर भयो, होइन? त्यही भएर एकदमै एकदमै क्लियर हुनु पर्यो। यो टर्महरू त केही छैन, हजुरले टर्म त सिआइएसटी नै माने पनि हुन्छ। जस्तै अब हजुरको मार्केट स्ट्रक्चर सिफ्ट पनि भन्छ यसलाई सिधै, होइन? 1 एचमा हेरौँ, यो भयो, यहाँनिर यसरी मार्केट माथि गयो, अब यहाँनिर एउटा क्यान्डल ब्रेक गऱ्यो भने यसलाई त फेरि मार्केट स्ट्रक्चर सिफ्ट पनि मान्न पाइयो त। भनेपछि के हो त नि यो मार्केट स्ट्रक्चर सिफ्ट हो कि change in state of delivery हो कि ब्रेक अफ स्ट्रक्चर हो कि के हो त नि, होइन? यो कुरा हजुरलाई त्यति म्याटर गर्दैन। त्यही भएर मान्छेहरू एसएमसीमा किन कन्फ्युज हुन्छन् भन्दा बढी यति टर्म छ, यति धेरै टर्म छ जसको चाहिँ काम चाहिँ एउटै हो क्या। फेरि यो कुरा चाहिँ पहिला बुझौँ। त्यही भएर हजुरलाई जुन टर्मसँग कन्फ्युज लाग्छ त्यो टर्मसँग म्याच गरेर हेरिहाल्नु, होइन? मैले भनिहालेँ मार्केट स्ट्रक्चर सिफ्ट, हजुरको change in state of delivery, अनि अर्को कुरा भनेको के भयो, ब्रेक अफ स्ट्रक्चर। ल यो कुरा पनि मैले क्लियर गरिदिइहाल्छु। मैले भने मार्केट स्ट्रक्चर सिफ्टको लागि स्ट्रङ क्यान्डल हुनु पर्दैन, ब्रेक गरे हुन्छ। ठ्याक्क हाई टाइमको बायस हजुरको बायस बुलिस छ, अनि ठ्याक्क 1 आवरमा चाहिँ यो देख्नुभयो भने त्यो मार्केट स्ट्रक्चर सिफ्ट भयो, यसमा स्ट्रङ क्यान्डल हुनु भएन। डिफ्रेन्स सुन्नुहोस् है, सिआइएसटीमा चाहिँ स्ट्रङ क्यान्डलै हुनु पर्यो। स्ट्रङ क्यान्डल भनेको 2-3 टा अगाडिसँग कम्पेयर गरेर हेर्ने, होइन? अनि त्यो फेरि लिक्विडिटी हन्ट हुनु भएन, भनेको त्यो की लेभलभन्दा तल आएर बढी क्लोज भयो भने त्यो लिक्विडिटी हन्ट भयो, की लेभलभन्दा माथि नै बढी क्लोज हुनु पऱ्यो, 2-3 टा क्यान्डलभन्दा स्ट्रङ हुनु पऱ्यो। मार्केट स्ट्रक्चर सिफ्ट भनेको जस्ट ब्रेक, किन भन्दाखेरि हाम्रो बायस त पहिल्यै क्लियर छ, होइन? अनि तपाईँको अर्को भनेको break of structure. Break of structure भनेको चाहिँ हामी के गर्छौँ, हाई टाइम फ्रेममा हेर्छौँ। ल एकदम क्लियर हुन् यो कुराहरू चाहिँ। ल होइन, आज हाम्रो कुरा के के भयो, अर्डर ब्लक बुझ्यो, अर्डर ब्लक थाहा छ, ब्रेकर ब्लक थाहा भयो, होइन? अनि change in state of delivery थाहा भयो, यसमा मैले जोडिदिएँ मार्केट स्ट्रक्चर सिफ्ट थाहा भयो, ब्रेक अफ स्ट्रक्चर जोडिदिएँ थाहा भयो, अर्को जोडिदिएँ लिक्विडिटी हन्ट यो पनि थाहा भयो। यति टर्म चाहिँ कपीमा लेखेर राख्नुहोस्, म यहाँ हजुरलाई सजिलो बनाइदिन्छु। Order block, breaker block, change in state of delivery, market structure shift, break of structure, liquidity hunt. ल केही छुट्यो कि हेरौँ है। Break of structure, CISD, market structure, break of structure, liquidity hunt. ल आजको टपिक मैले भनेको कुराबाट हजुर यति कुरा क्लियर हुनुभयो भने एसएमसीको लगभग 20-30% काम सकियो कि। त्यो भिडियो दोहोऱ्याएर हेर्नुहोस्, जसरी हेर्नुहोस्, एसएमसी सिक्न छ भने 20-30% काम त यतिमै सकियो कि। लिक्विडिटी हन्ट र यो हरेकको डिफ्रेन्स के, लिक्विडिटी हन्ट र ब्रेक अफ स्ट्रक्चर डिफ्रेन्स के हो, ब्रेक अफ स्ट्रक्चरको डिफ्रेन्स र यसको डिफ्रेन्स, यसको यसको यसको, फेरि यो अर्डर ब्लक आएर यो योसँगको हरेकसँगको डिफ्रेन्सहरू के। जस्तै अब लिक्विडिटी हन्ट र मार्केट स्ट्रक्चर सिफ्टको डिफ्रेन्स हैन, यिनीहरू चाहिँ हजुरसँग क्लियर हुनु पर्यो। कपीमा नोट बनाउनुहोस्, लेख्नुहोस् हैन। जस्तै लिक्विडिटी हन्ट र मार्केट स्ट्रक्चर सिफ्टको डिफ्रेन्स के हो त, एकदम क्लियर हुनु है। बायस यहाँ भनेको तपाईँको यदि हेरौँ है, सिम्पल हेरौँ, हजुरको के छ भन्दाखेरि बायस बुलिस छ हैन, अनि तपाईँको यहाँबाट एउटा क्यान्डल चाहिँ यस्तो बन्यो अनि तलै यो क्लियर तलै क्लोज भयो भने यो लिक्विडिटी हन्ट होइन फेरि, किन भन्दाखेरि तपाईँको बायस बुलिस छ भनेपछि अनि मार्केटले हैन तल आइरहेको यो पुल ब्याक पछिको मार्केटले यसरी ब्रेक गर्यो भनेपछि यो हजुरको के हो, मार्केट स्ट्रक्चर सिफ्टै हो हैन। अब अनि लिक्विडिटी हन्ट भनेको के त, लिक्विडिटी हन्ट भनेको हाम्रो बायसमै जस्तै एक्जाम्पललाई बुलिस छ अनि यही कुरा हेरौँ हैन, तपाईँको यहाँनिर यसरी भनौँ है, ल यो क्यान्डल रातो होस् या हरियो होस् मतलब भएन है। ल बायस बुलिस छ हैन, अनि मार्केट यसरी आएको थियो अनि ठ्याक्कै यहाँनिर यसरी मार्केट स्ट्रक्चर सिफ्ट दियो अनि यहाँ चाहिँ के भन्दाखेरि यस्तो भयो, यो रातो होस् या ऊ होस्, यसलाई हामीले मार्केट स्ट्रक्चर सिफ्टै मान्ने हो। यो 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 लेभलमा तल क्लोज भए पनि, किन भन्दाखेरि हामी बायस बुलिसमा छौँ, त्यसकारण विकली बायस बुलिसमा छौँ, वान आवर जाँदाखेरि यस्तो सेटअप देखियो भने ए यो त लिक्विडिटी हन्ट भयो, मार्केट तल आउँछ, त्यसमा त्यो अड्केर बस्नु पर्दैन, तल आउला, डिस्काउन्ट जोनसम्म आउला, तर यो जाने पछि माथि नै हो हैन। अब यही कुरो फेरि लिक्विडिटी हन्ट, लिक्विडिटी हन्टमा अब बायस बुलिस छ हैन, बायस बुलिस छ भने तपाईँको यो भनेको हाम्रो के भयो, यो भनेको हाम्रो रेजिस्टेन्स लेभल भयो, हेरौँ है, बुझौँ है, एकदम बुझौँ, रेजिस्टेन्स लेभल भयो, यो भनेको के भयो, सपोर्ट लेभल भयो हैन। बायस बुलिस छ अनि तपाईँको के भयो, मार्केट यसरी तल आयो अनि यो क्यान्डल चाहिँ यसरी यो लेभलभन्दा माथि क्लोज भयो, लिक्विडिटी हन्ट भयो यहाँ है, क्लियर हो यो। अनि अर्को कुरा भनेको हामीले यहाँ के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि कहिले पनि हामीले लिक्विडिटी हन्टलाई इन्ट्रीमा युज गर्दैनौँ है, कहिले पनि। मार्केट स्ट्रक्चर सिफ्टलाई हामीले इन्ट्रीमा युज गर्न पाइन्छ। किन मैले भने नेपालको मार्केट भनेको अब यहाँनिर यस्तो क्यान्डल बन्यो भने यो डिस्काउन्ट जोनसम्म आउँछ भन्ने चाहिँ एउटा कन्फर्मेसन हो। अब जस्तै यहीँनिर हजुरको सिआइएसटी दियो भनेको यो लेभलभन्दा माथि क्लोज भयो भने चाहिँ फेरि डिस्काउन्ट जोनसम्म नआउन सक्छ, यो हो कन्फर्मेसन के। जस्तै यस्तो खालको क्यान्डल बन्यो, विक मात्र बनायो अनि तल नै बढी क्लोज भयो भने डिस्काउन्ट जोनसम्म आउन सक्छ, तर होइन तपाईँको माथि नै क्लोज भयो, स्ट्रङ क्यान्डल छ जुनलाई हामीले सिआइएसटी भन्छौँ, यो भयो भने डिस्काउन्ट जोनसम्म नआउन सक्छ। यसरी भित्र भित्र गएर डिटेल हेर्न पऱ्यो क्या। ल यति यो भास्ट छ कन्सेप्ट। अब म यहाँ जति भित्र आउँछ फेरि कति निक्लिन्छ निक्लिन्छ क्या यस्ता कुराहरू, 2 घन्टा पनि सकिँदैन यो भिडियो। तर मैले जे भने यो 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 जिस्ट कुराहरूलाई त्यो टिपेर राख्नुहोस् हैन, अनि हजुरकै टर्ममा लेख्नुहोस्। जस्तै यति कुराहरू हरेक कुरासँग हरेक कुराको डिफ्रेन्स के छ बुझ्ने तरिकाले कपीमा मजाले टिप्नुहोस्। एसएमसी सिक्ने भन्नुभएको छ अनि कसैले आएर सोधिदियो मार्केट सिफ्ट र लिक्विडिटी हन्टको डिफ्रेन्स के हो थाहै छैन, लिक्विडिटी हन्ट र सिआइएसटीको डिफ्रेन्स के हो थाहै छैन, अनि के एसएमसी ट्रेडर भन्ने त त्यस्तोलाई।
हैन। त्यो कुरा चाहिँ एकदम क्लियर हुनु पर्यो है। त्यही भएर एसएमसी मान्छेलाई किन गाह्रो लाग्छ भन्दा अरू कुराहरू त के छ र, बाहिरी कुराहरू त सिम्पल हैन, सपोर्ट छ, रेजिस्टेन्स छ, सपोर्टमा आए बाई गर, एउटा इन्गल्फ क्यान्डल देख्यो भने रेजिस्टेन्समा आएर बियरिस इन्गल्फ देख्यो भने सेल गर, यस्तै यस्तै कुरा हुन्छन्। एसएमसीमा छिरेपछि त मान्छेको दिमागै भड्क्यो, भित्रभित्र छिर्नुपर्छ, इच एन्ड एभ्री त्यो केलाउन पर्छ, अनि बल्ल हरेक मार्केट मुभको सेन्स देखिन्छ। अनि त्यसकारण एसएमसी भनेको च्यालेन्जिङ कन्सेप्टहरू हो। मैले एउटै भिडियोमा हजुरलाई यो टोटल भन्ने सम्भव छैन। ल मैले यहाँ यो चार्ट निकालेर राखेँ। अब यो अघि भनेको कुराहरू हैन थ्योरीमा गरियो, अब प्र्याक्टिकल्ली हेरौँ है, क्लियरली बुझौँ। चार्टमा देखाएपछि दिमागमा नि बस्छ र क्लियर पनि भइन्छ है त। ल पहिला मेन मेन हाम्रो आजको यो तिनवटा order block, breaker block, change in state of delivery, पहिला यो तिनवटा चाहिँ हेरिहालौँ। जस्तै अब हजुरले यो जता हेरे पनि हुन्छ हैन, एउटा यहाँनिर हाम्रो यो फाइनल रेड क्यान्डल कुन हो त है, अलिकति जुम गरौँ। ल फाइनल रेड क्यान्डल यो हो, यो पछि मार्केट के भयो, माथि गयो भनेपछि यो के भयो हाम्रो अर्डर ब्लक सक्यो। अब कसैले चाहिँ के हुन्छ भन्दाखेरि सबभन्दा तल आएको रेड क्यान्डल क्या, यो त सबभन्दा तल आएको छैन, सबभन्दा तल यो छ, अनि यसलाई मान्छन् मान्छेहरूले, यो पनि ओके छ, केही मिस्टेक छैन यसमा हैन। अब सबभन्दा तल आएको रेड क्यान्डललाई मान्ने कि यो फाइनललाई मान्ने भन्ने मात्रै कुरा हो है। यसमा चाहिँ जुन चुज गर्न पनि पाइन्छ। मैले चाहिँ अहिलेलाई कुन लिएँ, फाइनल लिएँ, किनभने यो मैले यो ब्रेकर ब्लकसँग हजुरलाई कम्पेयर गरेर देखाउनु छ त्यस कारण। अब ब्रेकर ब्लक भनेको मैले के भने, स्टार्टिङ हरियो क्यान्डल जसले चाहिँ प्रिभियस हाईलाई ब्रेक गर्यो, स्टार्टिङ हरियो क्यान्डल यो भयो भने भनेपछि तपाईँले चाहे यसैलाई फेल्ड हुँदाखेरि चाहिँ यसैलाई फेल्ड अर्डर ब्लक चाहिँ ब्रेक गरिसकेपछि अब हाम्रो के भयो, यो चाहिँ ब्रेकर ब्लक भयो, यसरी मान्न नि पाइयो, तर यो कन्फ्युजन हुन्छ। यसलाई छुट्याएर हेऱ्यो भने सिम्पल अर्डर ब्लक भनेको फाइनल यो रेड क्यान्डल भयो माथिको ट्रेन्डमा, अनि ब्रेकर ब्लक भनेको स्टार्टिङ बुल क्यान्डल भयो। अनि के भयो यहाँ हाम्रो यसलाई ब्रेक गर्यो तल, हेरौँ है यहाँ ब्रेक गर्यो तलै, अनि यही जोनमा आएर अनि मार्केट अहिले के गरिरहेको छ, रियाक्ट गरिरहेको छ ब्रेकर ब्लक अर्डर ब्लक जोनमा आएर हैन। यति हो क्लियरली। अब जस्तै अर्को हेरौँ, यहाँनिर पनि यो पनि हेरौँ हैन, दुईवटा त हेरौँ। ल हेरौँ, final order block red candle हैन। अब ब्रेकर ब्लक भनेको के, स्टार्टिङ ग्रिन क्यान्डल जसले प्रिभियस हाई ब्रेक गर्यो, सक्यो नि त, रेन्ज एउटै छैन त्यही लगभग, यो अलिकति माथि छ, के भयो त्यसले रिजल्टमा केही पनि फरक आउँदैन यसले, यो कुरा चाहिँ क्लियर हो है। भनेपछि अर्डर ब्लक र ब्रेकर ब्लकको हल्ला डिफ्रेन्स थाहा भयो। अब जाउँ change in state of delivery, simple. ल हेरौँ, हाईलाई ब्रेक गर्यो, स्ट्रङ डिस्प्लेसमेन्ट क्यान्डल छ नि त यो, यी दुई तिनवटा क्यान्डलसँग हेर्नुहोस् कति स्ट्रङ छ, अनि पुल ब्याक आयो माथि गएर सक्यो, change in state of delivery भयो हैन। यति हो थाहा पाउनुपर्ने, order block, breaker block, change in state of delivery. अब अरू टर्महरू पनि हेरौँ हैन, सरी ल हेरौँ हाम्रो के के भयो, अर्डर ब्लक भयो, ब्रेकर ब्लक भयो, चेन्ज इन स्टेट डेलिभरी भयो। अब यो तिनवटा कुरा हेरौँ, तिनवटामा त लिक्विडिटी हन्ट मैले हल्लाई यो च्याप्टरै छ, यो त मैले भन्नु पर्दैन। यो दुइटालाई कम्पेयर गरेर हेरौँ, मार्केट स्ट्रक्चर सिफ्ट र ब्रेक अफ स्ट्रक्चर है। ल यहाँ हेरौँ, क्लियरली बुझौँ है। ल यो हाई लिउँ हैन, तल आयो, ल हेरौँ है, यो भनेको लोवर लो भयो, माथि आयो हायर लो बनायो, अनि हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो, क्लियर छ यो ट्रेन्ड त हैन। अनि तपाईँको अप ट्रेन्डमा के भयो, हायर हाईलाई ब्रेक गर्यो, क्लियरली बुझौँ। यहाँ हेरौँ है, यो र यो रेड क्यान्डलको माथि विक छ नि त हैन, जुन चाहिँ यो की लेभलभन्दा माथि छ, भनेपछि यो हाम्रो के भयो, सिआइएसटी भयो त, चेन्ज इन स्टेप डेलिभरी भयो, भएन, किन भन्दा यहाँ यो स्ट्रङ डिस्प्लेसमेन्ट क्यान्डल छैन, यो के भयो, ब्रेक अफ स्ट्रक्चर भयो, क्लिन हैन, क्लियर छ नि त कुरा हैन।
अब मार्केट स्ट्रक्चर सिफ्ट भनेको चाहिँ के हो भन्दाखेरि जहिले पनि हेरौँ है, ए हजुरको हाम्रो डाउन ट्रेन्ड कहाँसम्म छ त्यो हेरौँ, यो भयो यो भयो यहाँसम्म छ ल। ए lower low lower high lower low होइन, लोवर हाई लोवर लो बनाएँ। मार्केट स्ट्रक्चर सिफ्ट भनेको हेरौँ है, lower low lower high lower low lower high lower low होइन, अनि लोवर हाई ब्रेक गरेपछि यो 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 लोवर हाईको यो हाई ब्रेक गऱ्यो नि त, यो पछि हामीले मार्केट स्ट्रक्चर सिफ्ट भन्छौँ। त्यसपछि ब्रेक अफ स्ट्रक्चर भनेको के रहेछ त भन्दाखेरि तपाईँको हायर यो अप ट्रेन्डमा हायर हाई ब्रेक गऱ्यो भने ब्रेक अफ स्ट्रक्चर भयो, अनि डाउन ट्रेन्डको मार्केटको लोवर हाई ब्रेक गऱ्यो भने मार्केट स्ट्रक्चर सिफ्ट भयो है, यो कुरा क्लियर भयो। अनि change in state of delivery भनेको स्ट्रङ डिस्प्लेसमेन्ट क्यान्डल भयो, अब ब्रेकर ब्लक अर्डर ब्लकको कुरा भइहाल्यो। अनि तपाईँको अर्को कुरा चाहिँ के क्लियर हुनु भने change in state of delivery छ, त्यो चाहिँ हायर हाई ब्रेक गरेर नि हुनसक्छ र प्रिभियस लोवर हाई ब्रेक गरेर नि हुनसक्छ। Change in state of delivery भनेको चाहिँ त ब्रेक अफ स्ट्रक्चर भनेको हायर हाई नै ब्रेक गर्नु पर्यो, मार्केट स्ट्रक्चर सिफ्ट भनेको लोवर हाई नै ब्रेक गर्नु पर्यो प्रिभियस हो। यसरी के तपाईँलाई टर्म त थाहा थियो तर यो डिफ्रेन्स थाहा थियो, क्वेसन गर्नु त एकचोटि एसएमसी जानिसकेकोहरूले, किन आजकल अलिकति एडभान्स छ भिडियो, भर सुरुचोटि हेर्ने र एसएमसी थाहा नभएकोलाई त गाह्रो हुन्छ यो भिडियो बुझ्न, त्यही मैले प्लेलिस्ट बनाएको छु सिरियल्ली होइन, पहिला त्यो बुझौँ। ल market structure shift, break of structure होइन, अनि अर्को आएर हाम्रो के अरे यो change in state of delivery, अनि order block, breaker block, liquidity hunt भनेको त अलग थाहा छँदैछ, बायसको लागि युज गर्छौँ हामीले होइन। यति हो, मार्केटमा पनि हेर्न सकियो। अब यही अनुसार चाहिँ हजुरले के गर्नु पर्यो, ट्रेड लिन पर्यो। जस्तै अब लास्ट एउटा इक्जाम्पल यहाँ मैले सम्झिहालेँ, ल यो पनि लिउँ, यो के हो त, ल बुझौँ। यहाँ change in state of delivery भएको ब्रेक अफ स्ट्रक्चर भयो। ल यो एन्सर जसले मिल्यो त्यो मान्छेले कन्सेप्ट बुझ्यो। यो हाई छ, ब्रेक गर्यो, ब्रेक गर्दाखेरि त कुनै क्यान्डल पनि स्ट्रङ छ त छैन नि त, तर हायर हाई ब्रेक गर्यो, ब्रेक अफ स्ट्रक्चर भयो, यहाँ change in state of delivery भएन, ब्रेक अफ स्ट्रक्चर भएर मार्केट माथि गयो। हो, यो डिफ्रेन्स चाहिँ पत्ता लगाउनु पर्यो है होइन। अब यो बेलामा हामी विकली बायस बुलिस थियो भने ब्रेक अफ स्ट्रक्चर भएको थियो, अनि हामीले अब यो लो टाइम फ्रेममा गएर हेरेर स्टकहरू छानेर लिन्थ्यौँ है। अब केही छुट्यो कि छुटेन एकचोटि सर र रिभाइज गरौँ। यो हो मेन कुराहरू भनेको, अर्डर ब्लक हेऱ्यो, ब्रेकर ब्लक हेऱ्यो, चेन्ज स्टेट डेलिभरी हेऱ्यो, मार्केट स्ट्रक्चर हेऱ्यो, ब्रेक अफ स्ट्रक्चर। यो कुरा मैले आज किन यति गरेँ भन्दाखेरि यदि आजको भिडियो क्लियरली बुझ्न सक्नुभयो होइन, दुईचोटि तिनचोटि हेरेर क्लियरली बुझ्न सक्नुभयो भने अब यो बाहेक जति पनि यो रिमेनिङ कन्सेप्टहरू छन् त्यो भनेको केही पनि होइन। सबभन्दा ठुलो कुरो बुझ्नु यिनीहरू हो, कम्पेरिजन गरेर डिफ्रेन्स थाहा पाउनु चाहिँ सबभन्दा ठुलो कुरो हो। एसएमसीमा मेन च्यालेन्जिङ भनेको यति टर्महरू छन् होइन, त्यो टर्महरूको डिफ्रेन्स थाहा हुनु पऱ्यो, अनि कुन कुन टर्म सेम हो भनेर थाहा हुनु पऱ्यो, अनि बल्ल मार्केटमा लगाएर हेर्नुभयो भने थाहा हुन्छ। जस्तो 20-30% त मैले यो बुझ्नु भने लगभग 20देखि 30% सकियो काम हजुर। अब अरू भनेको सजिलो, मेन हार्ड पार्ट भनेको यो थियो। तर आज मैले हजुरलाई के चाहिँ भनिदिएँ भने कतिसम्म काम गर्न पर्दो रहेछ त त्यो कुरा रियलाइज भयो नि त हजुरलाई होइन। एउटा टर्म थाहा पाएँ अनि त्यो लगाएर मार्केटमा हेऱ्यो देखियो अनि सकियो भन्ने चाहिँ हुँदैन। टर्महरू धेरै छन् एसएमसीमा, टर्मबाट कन्फ्युज नहुनु होला होइन। जति टर्मले यो सिक्नु भएको छ बुझ्नुभएको छ कपीमा टिप्दै जानुहोस्, कम्पेयर गर्दै जानुहोस् होइन। एकदम डिटेल्ड हो यो चाहिँ, डिटेल्ड कोर्स हो क्या एसएमसी भनेको। ल आजको भिडियो यति नै गरौँ। आजको हाम्रो मेन टपिक चाहिँ तिनवटामा थियो, अर्डर ब्लक, ब्रेकर ब्लक र सिआइएसटीमा थियो। अब अरू अरू कुरा भन्दै जाँदाखेरि धेरै कुरा थपियो होइन, दुई तिनचोटि हेरौँ यो भिडियो, अनि फेरि केही कन्फ्युज भयो भने कमेन्टमा लेख्नु होला, फेरि क्लियर गर्ने प्रयास गरौँला। ल आजलाई चाहिँ यति गरौँ, धन्यवाद।